मा ख्रिस्टीय अभिवादन, जय मसीह। सबैजना खुसी हुनुहुन्छ? आमेन। हामी सबै प्रभुका छोराछोरीहरू हामी हरेक पल हरेक समय खुसी हुनुपर्दछ र प्रभुलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। हुन त तपाईँहरूले हरेक हप्ता सायद एक महिना जस्तै भइसक्यो होला, अब आउने हप्ताको भाग पास्टर सम्बन्धको भनेर सुन्दै आउनुभयो है, तर पनि विभिन्न कारणवश हुन पाएन, त्यसको निम्ति पनि म क्षमा चाहँदछु। सायद प्रभुको समय प्रभुको दिन आज नै थियो होला र आज यहाँहरूको माझमा फेरि पनि यसरी वचन राख्न यो अवसर मौका पाएको छु। हुन्छ, प्रभुलाई धेरै धन्यवाद। र हाम्रो यसै मण्डलीका आदरणीय हाम्रो फाउन्डर पास्टर भरत गिरीज्यू, हाम्रो आदरणीय पास्टर दुर्बराज गिरीज्यू र सम्पूर्ण मण्डली परिवारहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज फेरि पनि यहाँहरूको माझमा एउटा हुन त यो जसले पनि यहाँ वचन लिएर आउनुहुन्छ, हामीले केही कहिले न कहिले त सुनेकै वचनहरू नै हुन्छ, तर यो वचन चाहिँ हामीले धेरै समय भयो हामीले नहेरेको जस्तो मलाई अनुभव भएर चाहिँ मैले यहाँहरूको माझमा त्यही किसिमको वचन लिएर आएको छु र मलाई आशा छ तपाईँहरू सबैजना ध्यान दिएर सुन्नुहुन्छ होला भन्ने मैले आशा गरेको छु। र केही ढिलो नगरिकन आज म सिधै वचनतर्फ म नै लाग्न चाहन्छु। म केही भूमिका पनि बाँध्न चाहदिनँ, समयलाई पनि हामीले ख्याल गर्नुपर्छ। आज मैले यहाँहरूको माझमा वचन तयारी गर्दै गर्दाखेरि एउटा विषयमा मलाई बाँडौ बाँडौ भयो। त्यो वचनको आजको शीर्षक चाहिँ मैले लिएर आएको छु, कस्तो अचम्मको प्रेम। आमेन। आजको वचनको शीर्षक के छ? कस्तो अचम्मको प्रेम। यो विषयमा चाहिँ आज हामी हेर्न जाँदैछौँ। मैले यो वचन तयारी गर्दै गर्दाखेरि चाहिँ हामीले लुका 15:11-32 पदबाट हामी हेर्नेछौँ। त्यहाँ एउटा शीर्षक छ अनि त्यहाँ एउटा कथा अनि एउटा घटना छ, एउटा दृष्टान्त छ, अनि त्यहाँबाट हामी चाहिँ आजको वचन अगाडि बढाउनेछौँ है। लुका 15:11-32 पदसम्म हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, हराएको छोराको दृष्टान्त। सबैजनाले ध्यानपूर्वक सुनिदिनु होला, फेरि तपाईँले कथा नै बुझ्नु भएन भने के भनेको के भनेको हुनसक्छ, त्यही भएर तपाईँले ध्यानपूर्वक सुनिदिनु होला है त। यहाँ यसरी लेखिएको छ, हराएको छोराको दृष्टान्त। उहाँले भन्नुभयो, उहाँले मतलब येशूले भन्नुभयो, कुनै मानिसका दुई छोरा थिए। कान्छो चाहिँले बाबुलाई भन्यो, पिताजु मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए। यहाँ कतिजनाको कुरा भइरहेको छ? एकजना एउटा कुनै ठाउँमा, एउटा सहरमा एकजना व्यक्तिका दुई छोराहरू थिए, कान्छो र जेठो। जेठो छोराले के भनेको छ बुवासँग? बुवा मलाई सम्पत्ति दिनुहोस्। हाम्रो नेपालमा पनि होइन एउटा समय आइसकेपछि चाहिँ अंशभन्डा गर्ने त्यस्तो चलन प्रचलन छ होइन। त्यसरी नै यो कान्छा छोराले पनि आफ्नो बाउसँग चाहिँ के मागेको छ त? धन सम्पत्ति उसको पर्ने भाग उसले मागेको छ र बुवाले पनि उसलाई ती सम्पत्तिहरू एकअर्का दाजुभाइमा बराबरी गरेर बाँडिदिएको कुरा हामी यहाँ पाउँदछौँ। अनि धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरो टाढो देशमा गयो र त्यहाँ भोग विलासमा आफ्नो सम्पत्ति उडायो। भनेपछि कान्छोले के गर्यो त? सबै सम्पत्तिहरू लिएर टाढा देशमा घर छोडेर, भनौँ न सिम्पल भाषामा भन्नुपर्दा घर छोडेर चाहिँ भोग विलास मोज मजाको जिन्दगी, ऐस आरामको जिन्दगी बिताइरहेको क्रममा चाहिँ उसले आफ्नो सम्पत्तिहरू उडाएको कुरा हामी यहाँ पाउँदछौँ। त्यसले सबै रुपैयाँ पैसा खर्च गरिसकेको थियो। त्यसै बेला त्यस देशमा ठुलो अनिकाल पर्यो र त्यसलाई अभाव हुन थाल्यो। अब पैसालाई सञ्चय गर्ने व्यक्ति, त्यसलाई बरु डबल गर्ने व्यक्तिलाई त बरु सजिलो थियो होला, तर यो व्यक्तिले के गरेको छ त? पैसा जति सबै उडाएको छ। उडाइसकेपछि के हुन्छ? पैसा भन्ने कुरा रुखमा त फल्दैन टिप्नलाई, त्यसलाई त बचत गर्नुपर्छ, त्यसमा लगानी गर्नुपर्छ, त्यसलाई बचत गर्न सिक्नुपर्छ, अनि बल्ल त पैसाले अर्को पैसा कमाउँछ नि। तर उसले के गरेको छ? आफ्नो भोग विलास, ऐस आराम, मोज मजामा चाहिँ उसले सबै सम्पत्ति सक्यो। र त्यही बेला नै ऊ जुन देशमा गएको थियो आफ्नो परिवारलाई छोडेर, त्यही देशमा के आएको छ त? अनिकाल आइपुगेको छ। अनिकाल भनेको कस्तो समय हो? भोकमरी, अन्न नपाउने होइन, पानी पनि नहुने, त्यो खानालाई मान्छेको बेसिक निड्स भन्छ नि, मान्छेलाई एउटा सामान्य यति चाहिँ मानिसको जीवनमा हुनुपर्छ भन्दाखेरि के के पर्छ नि त? एउटा कुरा त खानेकुरा नै पर्छ होइन। खानेकुरा नै नभइसकेपछि त्यहाँ अवस्था यति दयनीय हुन्छ कि कति ठाउँमा हामीले सुनेका पनि छौँ कि यो भोक के भन्छ, यो अनिकाल परेर चाहिँ आफ्नै नानीहरूको मासु पनि कति ठाउँमा खाएको कुराहरू हामी देख्छौँ। त्यस्तो धेरै समस्या, त्यस्तो धेरै समस्या, यो चाहिँ एक किसिमको प्रभुको श्रापै हो है। यो कुरा चाहिँ त्यो देशमा पनि हुन पुग्यो। अनि त्यो गयो र त्यस देशको एकजना नागरिक कहाँ त्यसले काम माग्यो। अब पैसा नभइसकेपछि आफ्नो पेट गुजारा गर्नलाई, आफ्नो भोक मार्नको निम्ति त्यो व्यक्ति कहाँ गएको छ? त्यही देशको नागरिक एकजना व्यक्तिकोमा काम गर्नको निम्ति ऊ गएको कुरा हामी यहाँ पाउँछौँ। उसले त्यसलाई आफ्नो खेतमा सुँगुरहरू चराउन पठायो। अब आफ्नो पेट पाल्नको निम्ति मान्छे कतिसम्म गर्छ नि है, आफ्नो पेट पाल्नको निम्ति आफूलाई त्यो गाह्रो भएको अवस्थामा होइन, केही न केही खानु परेको छ, अनिकालको समय छ, काम छैन, यता छैन त्यता छैन, त्यो अवस्थामा के भइरहेको छ त? उनलाई चाहिँ त्यो नागरिकले दया गरेर चाहिँ सुँगुर चराउने ठाउँमा चाहिँ उनले पठाएको छ। सबैजना सुन्दै हुनुहुन्छ? फेरि म मात्र बोल्नुभयो भने चाहिँ मलाई फेरि एकदमै नमिठो लाग्छ कि, त्यही भएर सबैजना सुनिदिनु होला ल। अनि उसलाई चाहिँ सुँगुरहरू चराउन पठायो। सुँगुरले खाने चारोले त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो अनि कसैले त्यसलाई केही दिँदैनथ्यो। अब हेर्नुहोस् त, यो छोराको स्थिति बुवाको घरमा हुँदाखेरि उसले कहिले पनि सुँगुरको चारो खानु परेको थियो होला? थिएन। किनभने उसको घरमा त सबै धन सम्पत्ति प्रशस्त थियो, नोकरहरूले पनि प्रशस्तै खानेकुराहरू खान्थे। तर उसको आफ्नो आजको दयनीय अवस्था हेर्नुहोस् त, उसले कहाँबाट आफ्नो पेट गुजारा गरिराख्नु परेको छ? सुँगुरको चारो। सुँगुरको चारो कस्तो हुन्छ, के हुन्छ, तपाईँहरू हामीलाई सबैलाई थाहा छ है। कति दुःखको अवस्थाबाट ऊ गुज्रिरहेको हामी यहाँ पाउँदछौँ। अनि उसलाई कसैले पनि दया माया देखाएन, हुन्छ नि, बिचरा यसले त सुँगुरको चारो खाइरहेको रहेछ, म यसलाई केही दिन्छु भनेर कसैले पनि दिएन। कारण त्यो देशमा नै अनिकाल भइरहेको थियो है, कसैले पनि उसलाई केही कुरा पनि दिएन। यसकारण उसले सुँगुरको चारोबाट आफ्नो पेट भर्न थाल्यो। जब त्यसको चेत खुल्यो, चेत भनेको जब घैँटोमा घाम लाग्यो भन्छ नि हाम्रो नेपाली समाजमा होइन, एकदमै यो शब्द प्रयोग गरिन्छ, त्यसको घैँटोमा कहिले घाम लाग्ने होला भन्ने भन्छ, या फेरि ए त्यसको घैँटोमा घाम लागेछ भन्ने किसिमको उखान टुक्का हामी गरेको सुन्छौँ। यसमा पनि ठ्याक्कै घैँटोमा घाम लागेको अवस्था छ। जब त्यसको चेत खुल्यो, त्यसले भन्यो, मेरा बुबाका धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उबार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेछु भनेर। अब ऊ यहाँ के छ, उसको अवस्था के छ त? उसले पश्चाताप गरेको कुरा हामी यहाँ पाउँछौँ। अब उसले गरेको गल्तीको निम्ति ऊ के भइरहेको छ, मनमा त्यो थक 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 भइरहेको छ क्या उसलाई, मैले किन काश म नआएको भए हुन्थ्यो, आखिर मेरो घरमा त नोकरहरूले खाएर बढी भएर उबारेर फालिरहेका हुन्छन्, आज म मेरा बुवाको छोरा होइन, मेरो बुवाको छोरा कान्छो छोरा, अझ कान्छो छोराहरू अझ विशेष प्रेममा पाइरहेको हुन्छन्, अझ म बुवाको छोरा, मैले त त्यहाँ कति आनन्द, कति ऐसको जीवन थियो, मलाई कति आनन्द शान्ति थियो, म खानेकुरा खानको निम्ति यसरी भौतारिँदै त हिँड्नु परेको थिएन भनेर ऊ चाहिँ एकदमै पछुतो मानिरहेको छ। म उठेर आफ्नो बुबा कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुवा मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु, अब उपरान्त म तपाईँको छोरो भनिने योग्यको छैन, मलाई तपाईँको ज्यालादारी चाकरहरूमध्ये एउटा सरह तुल्याउनुहोस् भनेर म भन्छु भनेर उसले निर्णय गरेको छ। अब ऊ हुन त कान्छो छोरा, तर उसको हृदयमा चाहिँ के छ त? बुवाले मलाई इन्कार गरे पनि त्यागे पनि म बुवाकै घरमा जान्छु, बरु म नोकरको पनि नोकर भएर नै म त्यही घरमा नै बस्छु, तर म यो यस्तो अनिकालमा, म यस्तो समस्यामा, यो म पीडामा, यो दलदलमा चाहिँ म बस्दिनँ भनेर म निर्णय गर्छु भनेर चाहिँ उसले आफैलाई त्यसरी हुन्छ नि, आफैले आफैलाई भनिरहेको छ कि म अब जान्छु मेरो बुवाको घरमा, बरु म नोकर सरह त्यहाँका चाकरहरूभन्दा पनि अझै तल्लो स्तरमा भएर म काम गर्छु, तर म मेरै बुवाबाट जान्छु भनेर उसले निर्णय गर्यो। तब त्यो उठेर आफ्नो बुबा कहाँ गयो। अब सुन्नुहोस् है, अब आउँदैछ मेन इन्ट्रेस्टिङ कुरा चाहिँ। तर त्यो धेरै टाढा छँदा त्यसका बुवाले त्यसलाई देखे र तिनी दयाले भरिए र दौडेर गई त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे। आमेन। यहाँ कति अचम्मको प्रेम है, बुवाको प्रेम यहाँ हेरौँ त। आखिरमा त्यो छोराले सबै त्यो सम्पत्तिहरू पनि आधी आधी गरेर लिएर गयो। अनि त्यसपछि कहिले पनि फर्केर उसले घरलाई कहिले पनि फर्केर त हेरेन, तर पनि त्यो सबै अवस्थामा पनि के भएको छ त, यहाँ बुवाले त्यसलाई टाढाबाट आउँदै गरेको देख्नु भएपछि के गर्नुभएको छ त, दयाले उहाँहरूको हृदय, बुवाको हृदय दयाले भरिएर दौडेर गए। कतिखेर हुन्छ नि, एउटा कोही प्रतीक्षामा, उत्कट प्रतीक्षामा कोही बसिरहेको छ अनि कोही व्यक्ति आउँदै गर्दाखेरि के हुन्छ, दौडेर गइन्छ नि होइन। हाम्रो उदाहरणको निम्ति मेरो दाई विदेशबाट आउनु हुँदाखेरि म मम्मी ड्याडी प्रायः चाहिँ हामी लिन जान्छौँ। अनि कहिले कहिले मम्मीलाई सरप्राइज दिनु पऱ्यो भने चाहिँ मम्मी घरमै बस्नुहुन्छ, हामी बहाना गरेर जान्छौँ। अनि गइसकेपछि अब मेरो दाइ आउँदै हुनुहुन्छ भन्ने म जब देख्छु नि, अब हामी अब एक सालको ग्याप जस्तो हुन्छ, हुन त धेरै त होइन, एक सालकोमा दाइ कहिले एकचोटि कहिले दुईचोटि नै आइराख्नु भएको हुन्छ। तर त्यो प्रतीक्षा हुन्छ नि, त्यो प्रतीक्षाको पल, अब मेरो दाइ आउँदै हुनुहुन्छ भन्दै गर्दाखेरि म मेरो दाइ आउँदै हुनुहुन्छ भन्ने जब म देख्छु नि, म कुद्दै कुद्दै जान्छु, मेरो दाइलाई अँगालो मार्छु कि। हुन त हामी अब दाइ बहिनीको कहिले कहिले ठाकठुक नै हुन्छ, कहिले कहिले हामी एकदमै मिलापमा पनि हुन्छौँ। तर मेरो दाइ जब म आउँदै गरेको देख्छु र म उत्कट प्रतीक्षाको साथमा उहाँको प्रतीक्षामा बसिरहेको हुन्छु, मेरो दाइ आउँदै गरेको ऊ परबाट देखिरहेको छ भने म कुद्दै कुद्दै गएर मेरो दाइलाई अँगालो मार्छु। अनि त्यहाँ एकछिन, अनि त्यसपछि एकदमै हाँसो रमाइलो हुन्छ कि त्यो बेलाको क्षणै अर्कै हुन्छ। र जब त्यहाँबाट छुट्टिनु पर्ने हुन्छ त्यसपछि हुन त मेरो दाइ म 5 क्लासमा पढेदेखि नै मेरो दाइ बाहिरको बाहिरै जानु, अब युकेमा जानुभयो, पढ्नुभयो होइन। अनि दाइसँग म सायद त्यस्तो धेरै लङ टाइम त्यो 5भन्दा अगाडि मात्र बसेँ, अनि नत्र त एक महिना आउने जाने त्यस्तो हुन्छ नि त अहिले पनि। अनि मेरो दाइ चाहिँ आउँदा अब धेरै समय त्यो नबसेको कारणले होला हुन्छ नि, अब दाइ आइराख्नुहुन्छ भन्ने पनि थाहा छ, अब फेरि जानुहुन्छ भन्ने पनि थाहा छ, तर जब दाइ जाने बेला चाहिँ मलाई एकदमै नरमाइलो हुन्छ। अनि जहिले पनि म रुँदिनँ रुँदिनँ भन्दा पनि मेरो आँखाबाट चाहिँ आँसु जसरी पनि गइरहेको नै हुन्छ। त्यो बिछोडको त्यो पीडा चाहिँ अर्कै हुन्छ, फेरि मिलनको त्यो खुसी छुट्टै हुन्छ भने बिछोडको पीडा फेरि अर्कै नै हुन्छ है। म अलिकति अलिक बाहिर गए जस्तो छ, अब हामी फेरि ट्र्याकमा आउँ। यहाँ पनि के भइरहेको छ त, यहाँ पनि आफ्नो बुवाले आफ्नो छोराको प्रतीक्षा गरिरहेको कुरा हामी यहाँ पाउँदछौँ है। बुवाले पनि आफ्नो छोराको प्रतीक्षा गर्दै गर्दा गर्दै गर्दाखेरि जब छोराको कुरा उहाँले देख्नुभयो नि आफ्नो आँखाले, उहाँ चाहिँ गएर यहाँ के भनेको छ, टाढा छँदा त्यसका बुवाले त्यसलाई देखे भनेको छ। अनि बुवा चाहिँ आफ्नो छोरालाई अँगालो मार्नलाई झम्टिँदै उहाँ जानुभएको छ है। प्रेम देखाउन, दया देखाउन उहाँ दौडिँदै गएर अँगालो मारेर चुम्बन गर्नुभएको कुरा हामी यहाँ पाउँदछौँ। अनि छोराले तिनलाई भन्यो, बुबा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु, म फेरि तपाईँको छोरा भनिने योग्यको छैन भनेर आफ्नो यहाँ पीर, आफ्नो वेदना, उसलाई लागेको कुराहरू आफ्नो यहाँ बुवाको सामु ऊ टक्राउँदैछ। तर बुबा चाहिँले आफ्नो कमाराहरूलाई भने, त्यो कुरा उहाँले सुन्दै सुन्नु भएन क्या। अब छोराले भन्दै हुनुहुन्छ म योग्यको छैन भनेर भन्दै हुनुहुन्छ, तर यहाँ बुवाले के गरिराख्नु भएको छ त, बुवा चाहिँले आफ्ना कमाराहरूलाई भने, झट्टै सबैभन्दा असल वस्त्र ल्याएर यसलाई पहिराइदियो। अब के हुन्छ, भोकमरीको समय चारो खान हिँडेको चारो खाँदै आफ्नो पेट भरेको मान्छेको अवस्था कस्तो हुन्छ, उसको लुगाई राजा साहेबको जस्तो हुन्छ कि दुःखी एकदमै गाह्रो, त्यो लुगामा पनि शरीरमा पनि लुगा छ कि छैन भन्ने अवस्था हुन्छ। तपाईँ एकचोटि विचार गर्नुहोस् त, सायद उसको बुवाले पहिलो दृश्यमा नै ऊ सायद उसको लुगा फाटेको थियो होला या फिर माथि केही लुगा नै थिएन कि होइन। अनि त्यो अवस्थामा देख्दै गर्दाखेरि बुवाले के भनेका छन्, सुरुमा नै चाहिँ उसलाई चाहिँ वस्त्र ल्याएर पहिराइदियो। फेरि जुन पाइ त्यही होइन है, यहाँ चाहिँ के भनेको छ, घरमा भएको सबैभन्दा असल वस्त्र ल्याएर चाहिँ पहिराइदियो भनेर नोकरहरूलाई अराएका छन्। अनि यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदियो भनेपछि ऊ आउँदै गर्दा उसको खुट्टामा जुत्ता पनि रहेनछ भन्ने कुरा पनि थाहा पायो है। उसको छोरा घरबाट जाँदै गर्दाखेरि राजा साहबको राजकुमार जसरी निस्केको छोरा फर्केर आउँदाखेरि न उसको खुट्टामा जुत्ता छ न उसको शरीरमा वस्त्र छ। यो कुरा देख्दै गर्दा चाहिँ बुवाले उसलाई चाहिने सर हेर्दाखेरि जे जे कुरा चाहिन्छ सर भनिहाल्नु भयो है। उसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदियो र पुस्टाइराखेको पशु मार र हामी खाएर आनन्द मानौ। पुस्टाइराखेको भनेको सबैभन्दा हृष्टपुष्ट पशु मारेर हामी काटेर चाहिँ छोराको उपलक्ष्यमा चाहिँ हामी रमाहट मनाऊ अनि हामी आनन्द मनाऊ भनेर बुवाले चाहिँ नोकरहरूलाई भन्नुभएको छ। किनकि यो मेरो छोरो मरेको थियो फेरि जीवित भएको छ, हराएको थियो र पाइएको छ। तब तिनीहरू आनन्द मनाउन लागे। किनभने बुवाले त के सोचेको थिए त, अब उसको छोरो त मरिसकेको छ, ऊ अब कहिले फर्केर आउँदैन भनेको छोरो फर्केर आउँदाखेरिको त्यो बुवा आमाको हृदयमा कति किसिम, कति त्यो खुसीको आनन्दहरूको लहरीहरू चल्यो होला। तपाईँहरू आफै विचार गर्नुहोस्, मेरो छोरो के थियो त, मरेको थियो, फेरि जीवित भएको थियो, जीवित भएको छ, हराएको थियो र अब फेरि के भएको छ, पाइएको छ भनेर आफ्नो बुवाले आफ्नो छोराको त्यो फर्काइमा चाहिँ, फर्केर आएको बेलामा चाहिँ एकदमै खुसी आनन्द मनाएको कुरा हामी पाउँदछौँ र त्यहाँ सबैजना आनन्द मनाउन लागे। अब यहाँ हेर्नुहोस् है, त्यस बेला तिनको जेठो छोरो खेतमा थियो र त्यो घरको नजिक आइपुग्दा त्यसले नाचगानको आवाज सुन्यो।
घरमा हुन्छ नि, जेठो छोरो चाहिँ बुवालाई एकदमै सहायता गर्ने, खेतबारीमा हेर्ने, बुवा सँगसँगै ऊ उभिएको व्यक्ति थियो होइन। अनि ऊ खेतबारीमा काम गरेर फर्केर आउँदै गर्दा त के देख्छ त, घरमा त पुरा नाचगानाको अवस्था छ, पुरा रमाइलो पार्टी चलिरहेको छ होइन, यो के को पार्टी हो भनेर छोरो अचम्म मानिरहेको छ, जेठो छोरो। त्यसले चाकरहरूमध्ये एउटालाई आफू कहाँ बोलाएर यो के भइरहेछ भनेर सोध्यो। उसले त्यसलाई भन्यो, तपाईँका भाइ आइपुगे र तपाईँका पिताले पालिराखेको मोटो पशु मार्नुभयो, किनकि उहाँले तिनलाई सकुशल र स्वस्थ फर्क्याएको भेट्टाउनु भयो। आमेन। भनेपछि यहाँ के भएको छ, दाई अचम्म मानेर नोकरलाई सोधे र नोकरले बताए कि तपाईँको भाइ आएको कारणले आज यसरी पार्टी भइरहेको छ, यो भएको यो सबैभन्दा मोटो उयो के हो अब पशु नै हामीले मारेर अब पार्टी गर्न लागेको दाई भन्यो होला नि होइन। अब हाम्रो नेपाली भाषामा त दाई भन्थ्यो होला होइन, दाई भनेर भन्यो। अनि तर त्यो के भयो त, त्यो जेठो छोरो चाहिँ अब के भयो, त्यो रिसायो र भित्र जान मानेन र त्यसले बाबुले बाहिर गएर त्यसलाई मनाउन लागे। छोरा त अब के भयो त, ल भाइ आएको उपलक्ष्यमा रमाउला खुसी होला भनेको त भाइ आएको उपलक्ष्यमा त दाइ के पो हुन थाल्यो, रिसाउन थाल्यो। र बुवाले यो कुरा थाहा पाएर चाहिँ बुवाले किन छोरो भित्र आउँदैन भनेर बाहिर नै जेठो छोरालाई फकाउनलाई भनेर गए। सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ? सुन्नुहोस् है, सुन्नुहोस्। तर त्यसले बुवालाई भन्यो, अब जेठो छोराले के भन्यो, हेर्नुहोस् यतिका वर्ष मैले तपाईँको सेवा गरिरहेछु अनि तपाईँको आज्ञा कहिल्यै उल्लङ्घन गरिनँ, तापनि मैले आफ्ना साथीहरूसँग आनन्द मनाउन तपाईँले मलाई एउटा पाठो पनि कहिल्यै दिनु भएन। तर तपाईँको सम्पत्ति वेश्याहरूसँग उडाउने यो तपाईँको छोरो आउँदा चाहिँ तपाईँले पालिरहेको यस्तो मोटो पशु त्यसको निम्ति मार्नुभयो, कसरी सक्नुहुन्छ बुवा भनेर उसले आफ्नो बुवासँग प्रश्न गरेको छ। अब म यत्रो वर्ष तपाईँको सेवा गरिरहेको छु, हुन्छ नि, अब म एउटा पनि मेरो निम्ति भनेर तपाईँले एउटा पनि कुखुरा पनि मार्नु भएन, तर अहिले चाहिँ यो कान्छो छोरो जसले तपाईँको सबै सम्पत्ति उडायो, जसले तपाईँको सम्पूर्ण इज्जत माटोमा मिलायो, अनि अहिले चाहिँ त्यो कान्छो छोरा आयो भनेर तपाईँ यसको चाहिँ रमाइलो गरेर यत्रो भोज भतेरै लाउनुहुन्छ बुवा भनेर चाहिँ उसले एक किसिमको मलाई चाहिँ अन्याय भयो बाउ, यो भएन भनेर उसले भनिरहेको छ है। त्यसपछि यहाँ के भन्नुभएको छ त बुवाले, हेर है, तब तिनले त्यसलाई भने, छोरा त त मसँग सधैँभरि छँदैछस् अनि मेरो सबै सम्पत्ति तेरै हो, तर हामीले आनन्द मनाउनु र खुसी हुनु उचित थियो, किनकि यो तेरो भाइ मरेको थियो फेरि जीवित भएको छ, हराएको थियो र फेरि पनि के भएको छ, पाइएको छ छोरा भनेर यहाँ यसरी यहाँ एउटा दृष्टान्त सकिएको छ। अब यहाँ यो हुन त हामीले हेरिरहेकै वचन हो, पढिरहेकै वचन हो, तर तपाईँहरू यो कोठामा हुनुहुने कतिजनाले आफैलाई कान्छो छोरोको ठाउँमा पाउनुभयो? कतिजनाले पाउनुभयो? होइन, इमान्दार भएर भन्दा हुन्छ, कतिजनाले कान्छो छोरोको ठाउँमा पाउनुभयो? म आफैलाई नि पाएँ। कि हामी सबैजना एकदम धर्मी छौँ कि क्या हो नेपाल जागृति मण्डली? हामी कतिजनाले आफैलाई कान्छो छोरोको ठाउँमा पायौँ? कतिजना हामीले जेठो दाईको छोराको ठाउँमा पायौँ त? तपाईँले यसो, मैले अहिले कथा मात्र भनिनँ, तर तपाईँहरूले यसो विश्लेषण पनि त गर्नुभयो होला दिमागमा। तर ठिकै छ, तपाईँले अझ गर्नु भएन भने अझ म विस्तार रूपमा बताउनेछु अनि यहाँहरूलाई बताउनेछु है त। यहाँ चाहिँ एउटा प्रतिनिधित्व मात्र हो, यो एउटा दृष्टान्त जुन घटेको घटना छ। यहाँ चाहिँ आज हामी मण्डलीमा हुने प्रत्येकको प्रतिनिधित्व गरिरहेको छ है। यहाँ एउटा बुवा, जो बुवा हुनुहुन्छ, बुवाले कसको प्रतिनिधित्व गरिराख्नु भएको छ? फेरि भनिदिनु त, परमेश्वर बुवाको प्रतिनिधित्व गरिरहेको छ। र यो जेठो छोरो र कान्छो छोरो चाहिँ कसको प्रतिनिधित्व भइरहेको छ त? तपाईँ, मेरो, हामी सबै। हामी जेठो छोरामा पनि पर्न सक्छौँ, कान्छो छोरामा पनि पर्न सक्छौँ। जेठो छोरामा चाहिँ किन परेको होला भनेर तपाईँलाई लाग्छ भने कतिपटक हामीले पनि परमेश्वरलाई बिर्सेको पनि छौँ, परमेश्वरलाई त्यागेका पनि छौँ। हामी हुन त धेरै वर्षको विश्वासीहरू छौँ, कोही हामी नयाँ भर्खर भर्खर हामी प्रभुमा बढ्दैछौँ, तर हामीले कतिपटक चाहिँ परमेश्वरलाई नै बिर्सेर आफ्नो सुख शैलमा, संसारको आनन्दमा, त्यो कुरामा चाहिँ हामी अगाडि बढिरहेका छौँ है।
अनि यहाँ हामी हेर्न सक्छौँ कि यहाँ यस उडन्त पुत्र वा हराएको छोराले यस्ता हराएका मानिसहरू र आत्माहरूलाई देखाउँदछन् कि जसले परमेश्वरको अँगालो, परमेश्वरको छहारी र परमेश्वरको प्रेमलाई त्यागेर बाहिर कुरामा सन्तुष्टि राख्ने इच्छा गर्दछ। जे कान्छो छोराले त्यही गरेका छन् नि त, आफ्नो बुवाको सबै कुरा छोडेर चाहिँ ऊ के भइरहेको छ त, उसले आफ्नो मोज मजामा उसले हिँडिरहेको कुरा हामी पाउँछौँ। र के भइरहेको छ, उसले चाहिँ के कुरामा विशेष जोड दिइरहेको छ त, परमेश्वरको अँगालोलाई छोडेर, परमेश्वरको छहारीलाई छोडेर, परमेश्वरको प्रेमलाई छोडेर चाहिँ संसारको भोग विलास मोज मजामा जीवन जिउने एउटा मान्छेको प्रतिनिधित्व यहाँ गरेको हामी पाउँछौँ। म यहाँलाई प्रश्न राख्न चाहन्छु, क्षणिक सुख वा सांसारिक सफलताहरू पछ्याउँदै गर्दा कतै हामी पनि परमेश्वरको अँगालोबाट, परमेश्वरको छहारीबाट र परमेश्वरको उपस्थितिबाट टाढा पो भएका छौँ कि? तपाईँहरूलाई प्रश्न यो, कतै हामी पनि भड्किएका त छैनौँ? यो पनि हजुरहरूलाई नै प्रश्न। उडन्त पुत्र जस्तै, यो कान्छो छोरा जस्तै हामीले रोजेका मार्गहरूले हामीलाई शून्यतामा, निराशतर्फ पो लगिरहेको छ कि? यो पनि यहाँहरूलाई नै प्रश्न। तपाईँहरू आफैले आफैलाई निहाल्नुहोस् कि तपाईँ आज जुन सफलतामा हिँड्न खोजिरहनु भएको छ, जे उद्देश्यले तपाईँको जीवन यात्रा गरिराख्नु भएको छ, जुन किसिमको व्यवहार तपाईँहरू गर्दै हुनुहुन्छ, के यो कुराले परमेश्वरको उपस्थितिबाट पनि तपाईँ टाढा पो भइराख्नु भएको छ कि? के यी कुराहरूले परमेश्वरको नजिक लगिरहेको छ? यो तपाईँहरूलाई नै प्रश्न राख्न चाहन्छु। हुन त अन्त्यमा आएर चाहिँ त्यहाँ छोराको बुवासँग मिलन भएको छ, मित्रता गाँसिएको छ होइन। अनि यहाँ एक किसिमको छुट्टै वातावरण भएको छ, आफ्नो उत्कृष्ट लुगा लगाइएको छ, औँठी जुत्ता लगाइएको छ। अनि त्यसपछि हरेक किसिमको उसलाई एकदमै फ्यासिलिटीहरूमा राखिएको छ। फ्यासिलिटीले के भन्छ, सुविधाहरूमा राखिएको छ है। अनि हामी पनि यो कथा जस्तै, यो दृष्टान्त जस्तै परमेश्वरबाट धेरै पटक चाहिँ टाढा भएका छौँ। तपाईँ चाहे म 20 वर्षको विश्वासी, म 50 वर्षको विश्वासी, म 1 वर्षको विश्वासी, जति भने पनि कुनै न कुनै पल चाहिँ हामी परमेश्वरलाई बिर्सेर हामी आफ्नो सुरमा हिँडिरहेका हुन्छौँ। र तपाईँ त्यो हिँड्दै गर्दाखेरि कतिपटक तपाईँहरूले याद गर्नुभएको छ, तपाईँले आफैलाई कहिले कहिले यसो सोच्दाखेरि प्रभुलाई मैले जुन किसिमले प्रेम गर्थेँ, प्रभुसँग म जुन किसिमको सम्बन्धमा रहन्थेँ, त्यो किसिमको सम्बन्ध चाहिँ मेरो अहिले छैन भनेर तपाईँहरूलाई कहिले कहिले महसुस हुन्छ? परमेश्वरको उपस्थिति जुन किसिमले पहिला हुन्थ्यो आजभोलि अलि छैन भन्ने किसिम, त्यो के कारणले होला? त्यो चाहिँ आज तपाईँ अनि हाम्रै कारणले नै हो। किनभने परमेश्वरको ठाउँमा चाहिँ हामीले कसलाई राखेका छौँ त? परमेश्वरको ठाउँलाई जुन कुराले राखेको छ त्यही कुराले नै आज हामीलाई परमेश्वरबाट टाढा लगिरहेको छ। चाहे त्यो तपाईँको परमेश्वरको स्थान लिने ठाउँ त्यो तपाईँको काम पनि हुनसक्छ, तपाईँको सम्पत्ति पनि हुनसक्छ, तपाईँको श्रीमान श्रीमती पनि हुनसक्छ, या फिर श्रीमानको श्रीमती, श्रीमतीको श्रीमान, तपाईँका छोराछोरी पनि हुनसक्छ, या फिर तपाईँको कुनै मोबाइल पनि हुनसक्छ है। अहिलेको जमानामा यो मोबाइल पनि एक किसिमको परमेश्वरलाई दिनुपर्ने ठाउँ आजभोलि यो मोबाइलले लिइरहेको छ। किनभने बिहान सबेर उठ्ने बित्तिकै हामी के हेर्ने गर्छौँ? बिहान उठ्ने बित्तिकै उठेर प्रभु धन्यवाद भन्छौँ कि के गर्छौँ? सिधै कति बजेछ भनेर हेर्ने हो कि अनि कति बजेछ भन्दा ए 12:45 भएछ, अब त्यसपछि भित्र खोलियो अनि त्यसपछि कता जाने, ओहो यहीँ नोटिफिकेसन आएछ, ल यहाँ कसरी एकदम इम्पोर्टेन्ट नोटिफिकेसन गइन्छ, कसले मेरो लाइक गरेछ, ओहो यसले पनि लाइक गरेछ, ओहो यसले पनि मेरो कमेन्ट गरेछ, ल यसले त कमेन्ट गर्ला भनेर सोचेकै थिइनँ, ल ओहो भन्दा भन्दै हाम्रो 1 घन्टा गइरहेको हुन्छ। त्यसमा चाहिँ म पनि गिल्टी छु है, तपाईँहरूलाई मैले दोष लगाउन खोजेको होइन, त्यसमा म आफै पनि त्यसमा गिल्टी छु, यसमा म पनि आत्मग्लानी छु है। म आफै पनि के गरिरहेको हुन्छु, तपाईँहरूलाई सुन्दा अचम्म लाग्न सक्छ, अचम्म मान्नु पर्दैन, हामी सबै मान्छे हौँ, कतै न कतै गल्ती भुल गल्ती हुनसक्छ, तर हामी चाहिँ त्यसबाट सुध्रिने चाहिँ हो। म आफै पनि के गर्छु, मेरो बिहान अलार्म लाग्छ होइन, अलार्म लाग्यो, अलार्म अब अफ गर्नु पऱ्यो नि त, अफ गर्दाखेरि कति बज्यो भने टक्क देखियो, सट्ट खोल्दाखेरि हात सिधै अटोमेटिक फेसबुकमा गइहाल्छ क्या। त्यो अटोमेटिक मैले जान्छु भनेर गएकै होइन, त्यो अब त्यो हेरिरहने त्यो बानी भएपछि के भयो त, मेरो हात अटोमेटिक फेसबुकमा गयो। अनि त्यसपछि अनि ए ए ए त्यही अघि भने जस्तो ए ए ए भन्दा भन्दा मेरो आधी घन्टा बेडमै हल्लिँदै गइरहेको हुन्छ क्या कहिले कहिले।
त्यस्तो हुनु चाहिँ हामी विश्वासीहरूको निम्ति चाहिँ दुःखको कुरा हो। र यदि तपाईँको पनि मेरो जस्तै बानी छ भने चाहिँ हामी चाहिँ अबबाट चाहिँ सुध्रिने प्रयास गरौँ। हामीले पहिलो स्थान कसलाई दियौँ त? मैले पहिलो स्थान कसलाई दिएँ? मोबाइल फोनलाई दिएँ। यो मेरो मोबाइल फोन के भयो? मेरो निम्ति मूर्ति भयो। परमेश्वरमा दिनुपर्ने ठाउँ चाहिँ कसले राखे, कसले दियो त? मोबाइल फोनले दियो है। यो कुराले चाहिँ हामी आफैलाई चाहिँ सतर्क पार्न आवश्यकता छ। म हुन त अन्तिममा जान लाग्दैछु। सायद हामी पनि सन्तुष्टि पाउनको निम्ति, आनन्द पाउनको निम्ति संसारको भोगविलासमा हामी अल्मलिरहेका छौँ भने हामी त्यहाँबाट अब फर्किन आवश्यकता छ। र यदि हाम्रो लापरवाही व्यवहार हुँदाहुँदै पनि, यहाँ सुन्नुहोस् है, हाम्रो लापरवाही व्यवहार हुँदाहुँदै पनि, हामी पापी छँदा छँदै पनि परमेश्वर चाहिँ कस्तो बुवा हुनुहुन्छ त? परमेश्वर चाहिँ हामीलाई नटुङ्गिने प्रेमले अँगाल्न चाहनुहुन्छ, नटुङ्गिने प्रेमले हामीलाई भर्न चाहनुहुन्छ र हामीलाई स्वागत गर्नलाई तत्पर बसिरहनु भएको कुरा हामी पाउँदछौँ। आमेन। हाम्रो परमेश्वर चाहिँ के हुनुहुन्छ त? हामीलाई स्वागत गर्न। तपाईँ त म जस्तै मोबाइलमा बिजी हुन थाल्नुभयो, विभिन्न कुराहरूमा बिजी हुन थाल्नुभयो, तर परमेश्वर चाहिँ आज तपाईँलाई पर्खिरहनु भएको हुन्छ। आमेन। अनि यो दृष्टान्तले अर्को के कुरा पनि जनाउँदछ भन्दाखेरि, फेरि पनि आज परमेश्वरबाट टाढा भएको हामी महसुस कतिजनाले गर्यो होला है। आज यो भन्दै गर्दाखेरि कतिजनाले गर्यो कि गरेनौ, कि मैले भन्नु मात्र भयो, तपाईँहरूको यता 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 भइरहेको छ, ध्यान के भइरहेको छ? कतिजना हामीले महसुस गर्यो होला कि म साँच्चै परमेश्वरबाट कति ठाउँमा चाहिँ म टाढा भएको छु। तर आज यदि तपाईँ टाढा हुनुहुन्छ भने तापनि हाम्रा गल्तीहरू स्वीकारेर जब परमेश्वरको सामु जब हामी साँचो हृदय लिएर जान्छौँ नि, परमेश्वरले हामीलाई अँगाल्नलाई त्यत्तिकै तत्पर भएर बसिरहनु भएको हुन्छ। आमेन। र यो कुराले चाहिँ हामीलाई क्षमा दिन र क्षमा माग्नलाई पनि प्रोत्साहन गर्छ। यदि बुवाले आफ्नो कान्छो छोरालाई क्षमा दिन नसकेका भए, कान्छो छोराले बुवासँग आफ्नो क्षमा माग्न नसकेको भए आज यो दृष्टान्त हामीले पढ्न पाउँदैनथ्यौँ। र यो चाहिँ हाम्रो परमेश्वरसँगको र हाम्रो सम्बन्धमा मात्र कायम हुँदैन। यो चाहिँ तपाईँ, म र हामी हाम्रो समाजमा, हाम्रो परिवारमा पनि यो कुरा चाहिँ लागू हुनुपर्दछ। तपाईँले क्षमा दिन सक्नु भएको छ कि छैन? क्षमा माग्न सक्नु भएको छ कि छैन? हामी क्षमा दिन त बरु कतिजनाले त क्षमा दिन चाहिँ सजिलोसँग क्षमा दिइरहेका हुन्छौँ, तर आफ्नो गल्ती स्वीकार गर्न र क्षमा माग्न चाहिँ हामी सकिरहेका हुँदैनौँ। अनि यो हामी विश्वासीहरूको स्वभावलाई पनि हामीले परिवर्तन गर्न आवश्यकता छ। आमेन। अनि अर्को कुरा भनेको चाहिँ यो घटनाले चाहिँ हामीलाई अर्को एकदमै महत्त्वपूर्ण शिक्षा चाहिँ मेलमिलापको कुरालाई पनि प्रोत्साहन दिँदछ। मेलमिलापमा जसरी बुवा र छोराको मेलमिलाप भयो नि, तब त्यहाँ कस्तो अर्कै आनन्द, अर्कै किसिमको त्यो मैले मेरो दाइसँगको मिलाप हुँदाखेरिको जुन आनन्द थियो, सायद त्योभन्दा पनि 100 गुणा बढीको आनन्द चाहिँ यो छोरा र बुवाको घटनामा भएको छ। किनभने त बुवाले त आफ्नो छोरा मरिसकेको छ, अब फर्केर आउँदैन भनेर आश मारेको छोरा फर्केर आउँदाखेरिको त्यो मिलन जुन त्यो प्रेम छ, त्यो साँच्चै अचम्म किसिमको छ। आमेन। अनि अर्को कुरा भनेको चाहिँ हामीलाई जेठो छोराले चाहिँ के गरेको छ त? यहाँ जेठो छोराले चाहिँ आफ्नो आक्रोश प्रकट गरेको छ। हामी चाहिँ के गर्छौँ? हामी पनि जेठो छोरा जस्तै एकअर्कालाई निहाल्नलाई, न्याय गर्नलाई, यस्तो उस्तो भन्नलाई चाहिँ हामी तत्पर भइरहेका हुन्छौँ है। तर हामीले चाहिँ के गर्नुहुन्न त? हामीले न्यायको सट्टा चाहिँ हामीले दयालु र समझदार हृदयले चाहिँ काम गर्न आवश्यकता छ। के के गर्न आवश्यकता छ? हाम्रो दयालु र समझदारीबाट चाहिँ हामीले काम गर्न आवश्यकता छ र अरूलाई न्याय गर्न चाहिँ हामीलाई अनुमति छैन। अब आत्मिक कुरामा पनि हामी के गरिरहेका हुन्छौँ, यो मान्छे यति वर्षको विश्वासी भयो, अझै पनि यो व्यक्ति यतिको आत्मिक छैन भनेर यो पनि के हो, एक किसिमको न्याय गरिरहेका हुन्छौँ। उसको सङ्घर्ष उसको र परमेश्वरको कुरा हो, तर तपाईँ र मैले चाहिँ उहाँलाई औँलाउनलाई चाहिँ हामीलाई अनुमति छैन। हामी चाहिँ मेरो र परमेश्वरसँगको सम्बन्ध कस्तो छ त्यसमा मात्र केन्द्रित हुन सक्छौँ। अनि यदि सुध्रिनु पर्ने रहेछ भने एकअर्कालाई बरु सुध्रिनको निम्ति पनि त्यो प्रेमपूर्वक हुन्छ नि एकअर्कालाई सम्झाउन सकिन्छ, तर त्योभन्दा बेसी तिमी त यस्तो नि उस्तो नि भनेर हामीलाई भन्न चाहिँ अनुमति छैन। जसरी दाइ चाहिँले पनि यहाँ न्याय गरेको छ भाइको, त्यसरी हामीलाई न्याय गर्न अनुमति छैन, किनभने उसको पनि त सङ्घर्ष थियो नि त होइन, यहाँ दाइले जस्तो जे भने पनि। अनि अर्को कुरा भनेको चाहिँ यहाँ बुवाले आफ्नो कान्छो छोराप्रतिको प्रेमले चाहिँ परमेश्वर पिताको व्यवहार, परमेश्वर पिताको प्रेमलाई पनि दर्शाउँदछ। आज परमेश्वर पनि तपाईँ र मलाई चाहिँ पर्खिरहनु भएको छ। हामी कतिपटक चाहिँ परमेश्वरलाई बिर्सेर भड्किरहेका छौँ, संसारको सुख विलासमा हामी रमाइरहेका छौँ। परमेश्वरलाई नै हामीले एउटा कुनामा स्टोर रुममा थन्काइरहेका छौँ, तर परमेश्वर भन्ने चाहिँ हामीलाई पर्खिरहनु भएको छ। तपाईँ आज आफैलाई परमेश्वरबाट धेरै टाढा छु भन्ने तपाईँलाई आज महसुस यदि भइरहेको छ भने पनि ढिला भएको छैन। तपाईँ अहिले भर्खर आफ्नो गल्तीलाई स्वीकार गरेर परमेश्वरको सामु प्रभु म आउँदछु, मलाई लिनुहोस् भनेर जब तपाईँ भन्नुहुन्छ, प्रभुले त्यही बेला नै तपाईँलाई अँगालोले बाँध्नुहुन्छ। किनभने परमेश्वरले चाहिँ कहिले पनि, सधैँभरि याद गर्नुहोस्, तपाईँले चाहिँ आफैलाई चाहिँ मैले यस्तो गल्ती गरेँ उस्तो गरेँ भनेर तपाईँले आफैलाई दोषी बनाइराख्नु भएको हुन्छ, मनमा त्यो दोषी देखाइरहनु भएको हुन्छ कि मैले यसरी कुरा काटेँ, मैले यस्तो गरेँ, मैले उस्तो गरेँ भनेर आफैलाई दोष देखाइरहनु भएको हुन्छ। हो, त्यो गर्नु त गलत थियो, तपाईँले त्यो गलत गरेको कुरामा तपाईँ पश्चाताप माग्नुहोस्, क्षमा माग्नुहोस् प्रभुसँग। त्यसपछि तपाईँले प्रभुले अब मलाई फेरि दोषी ठहराउनु भएको हो कि प्रभुले यही कारणले पो मेरो यो कुरा भएन कि मैले अस्ति नै यस्तो गरेको थिएँ, म हुन त मैले क्षमा मागेको, तर पनि प्रभुले मलाई क्षमा दिनु भएन र आज मेरो स्थिति यस्तो पो भयो कि भन्ने किसिमले चाहिँ कहिले पनि नसोच्नुहोस्। प्रभुले कहिले पनि तपाईँको भुल गल्तीहरूलाई चाहिँ कपीमा लेखेर काउन्ट गरेर बस्नुहुन्न। आमेन। प्रभुले कहिले पनि तपाईँको गल्तीहरूलाई चाहिँ सम्झेर बस्नुहुन्न। बरु हामीलाई चाहिँ शैतानले परमेश्वरबाट टाढा लानलाई चाहिँ हामीलाई देखाइरहेको हुन्छ, दोष लगाइरहेको हुन्छ, तर परमेश्वरले चाहिँ हाम्रो ती सबै, जब हामी साँचो पश्चाताप गरेर प्रभुको सामु आउँछौँ नि, तब प्रभुले ती सबै कुरा बिर्सेर चाहिँ हामीलाई अँगाल्नुहुन्छ। आमेन। र प्रभुको प्रेम चाहिँ कहिले पनि घट्दैन। अनि तपाईँको विगतमा के थियो, कस्तो थियो, तपाईँको अवस्था के थियो, तपाईँले विगतमा के के गर्नुभयो, त्यो कुराहरू छोडिदिनुहोस्। किनभने परमेश्वरले पनि तपाईँको विगतमा के थियो भनेर त्यो कुरालाई वास्ता गर्नुहुन्न। तपाईँले यदि पश्चाताप गर्नुभएको छैन, तपाईँले यदि त्यो कुरालाई मनन गरेर यो मेरो चाहिँ गल्ती थियो भनेर यदि मनन भएको छैन भने चाहिँ त्यसमा चाहिँ तपाईँले पश्चाताप गर्नुहोस्। पश्चाताप गरिसकेपछि फेरि त्यो पुरानो विगतको कुराहरूलाई सम्झेर म दोषी छु भनेर चाहिँ नठान्नुहोस्। आमेन। परमेश्वरले हामीलाई सधैँभरि अँगाल्न चाहनुहुन्छ, सधैँभरि प्रेमले बेर्न चाहनुहुन्छ। आमेन। र आजको यो समग्र वचनमा चाहिँ हामीले के कुरा विशेष पाउन सक्छौँ भन्दाखेरि हामीले आफैलाई नम्र बनाउन आवश्यकता छ, नम्र बनाएर परमेश्वरको चरणमा जान आवश्यकता छ, माफी माग्न र माफी दिन पनि आवश्यकता छ। यदि हामी क्षमा लिन मात्र जान्ने, दिन नजान्ने हो या फिर दिन मात्र जान्ने लिन नजान्ने हो भने पनि हामीलाई यहाँ परमेश्वरको वचनले भनेअनुसार हामी अलि हुन सक्दैनौँ है। यो कुरा चाहिँ तपाईँहरूले याद गर्नुहोस्। आमेन। अनि अर्को कुरा भनेको चाहिँ परमेश्वरसँगको सम्बन्धमा चाहिँ अर्कै किसिमको आनन्द, अर्कै किसिमको छुट्टै किसिमको सुख चाहिँ परमेश्वरको सम्बन्धमा छ। र जसले परमेश्वरलाई साँचो हृदयले खोज्छ नि, तिनीहरूको सामु चाहिँ परमेश्वर आफै स्वयं आउनुहुन्छ भेट्नलाई। आमेन। र यही भन्दै आजको यहाँहरूको माझमा आजको वचनलाई यतिमै राख्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। सबैजनालाई जय मसीह। र फेरि पनि तपाईँहरू।